हेलो, गुड मर्निङ, नमस्ते। हामी यतिखेर हङकङको अत्यन्तै सुन्दर ठाउँ तुन्चुङ भन्ने स्थानमा छौँ। आज हाम्रो विशेष गरी हामी हाइकिङ जाने कार्यक्रम तय गरे अनुसार यतिखेर हामी हाम्रो नवीन सर हुनुहुन्छ, ब्याकमा नवीन सर हुनुहुन्छ, अनि म छु, अनि एकजना साथी आउँदै हुनुहुन्छ। हामी उहाँलाई प्रतीक्षा गरेका छौँ।
उहाँलाई वेट गरेर कफी रेडी छ साथीलाई, आउँदै।
उहाँ आए पश्चात हजुर उहाँको लागि कफी नै रेडी भएको छ है। हामीले चाहिँ कफी अब लिइसकेको अवस्था छ। अनि यहाँबाट हामी तायो जान्छौँ। तायोमा पुगेपछि हामी केही क्षण हामी त्यहाँ हाइक गर्छौँ अनि त्यहाँको सुन्दर दृश्यहरू हामी कैद गर्नेछौँ सम्झनाको लागि। अनि तत्पश्चात हाम्रो आजको हाइकिङ समाप्त हुनेछ। र आज हामी तिनजना अथवा three men in the bus अथवा three men in the trip जे भने पनि तिनजना छौँ हामी। तिनजना मध्येमा हाम्रो गणेश गुरु हुनुहुन्छ यता, हाम्रो नवीन गुरु। हामी तिनजना चाहिँ आज तायो भन्ने ठाउँमा हाइक गर्न जाँदैछौँ र आजको यो हाइकको व्यवस्थापन गर्नुहुने हाम्रो नवीन गुरु नवीन सर हुनुहुन्छ। र आज मौसम पनि निकै राम्रो छ, साथ दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि आजको हाइक चाहिँ निकै नै रमाइलो, निकै नै मजा आउँछ होला भन्ने चाहिँ हामीले पूर्ण विश्वास छौँ। र मौसमले साथ दिइरहेको अवस्थाले गर्दाखेरि यतिखेर फेरि हङकङको मौसम अत्यन्तै ठिक्कको छ, त्यति गर्मी पनि छैन, त्यति जाडो पनि छैन। र यतिखेर हाइकको लागि बेस्ट सिजन भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले यो बेस्ट सिजनको फाइदा उठाउँदै आज हामी यहाँ तुन्चुङबाट तायो जाँदैछौँ। नवीन सर, हामी कति जस्तो लाग्छ होला हाम्रो आजको यात्राको विषयमा थोरै भनिदिनुहोस् न।
खै अब हेरौँ, मलाई लाग्छ भने 2 घन्टा जतिको हाइकिङ गर्छौँ हामी।
2 घन्टा जस्तो गर्छौँ है।
2 घन्टा जति गरेर त्यहाँ तायोको स्पेसल त्यहाँको खानाहरू छ, फुड स्ट्रिटहरू, अनि अर्को चाहिँ वाइट डल्फिन पनि हामी हेर्ने प्रयास गर्छौँ।
हजुर हो, ओके,
त्यहाँ वाइट डल्फिन हेर्ने ठाउँ पनि छ त्यहाँ।
ए हजुर हजुर,
तर वाइट डल्फिन त यो जुन मकाउ जुहाई ब्रिजको कन्स्ट्रक्सनको क्रममा धेरै वाइट डल्फिनहरू चाहिँ छैन भन्ने कुराहरू बुझिएछ। हेरौँ आज देखिन्छ देखिँदैन, त्यो पनि हामी हेर्ने प्रयास गर्नेछौँ।
ओके, हवस् हवस्। हाम्रो गणेश गुरु पनि हुनुहुन्छ। आज तपाईँ योभन्दा अगाडि पनि हाइकिङ जानुहुन्थ्यो कि?
पहिला हल्का गइन्थ्यो महेश सरसँगै, यो साइड चाहिँ पहिलोचोटि हो हाम्रो।
हजुर हजुर,
हजुर, आज पहिलोचोटि गइँदैछ हाम्रो यो साइड ताइयो।
तायोमा चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड, खुसी लागेको छ।
आज चाहिँ बडो रमाइलो हुन्छ होला। हामी पनि त धेरै पछि भेट्यौँ है, धेरै वर्ष।
धेरै पछि भेट भयो, त्यही माथि अर्को खुसी थपियो।
के अरे अमृत गुरुङको गीत जस्तै
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना भन्ने, जोगले आज अचानक भेट भइरहेको छ।
त्यस्तै नै भेट भएको छ है। जसरी हाम्रो यो जोगले जुराएको छ त्यत्तिकै हामीले हाम्रो आजको हाइकिङमा नि यत्तिकै रमाइलो गर्नेछौँ होइन। हवस्, हामी अझै हामी स्टिल अन the way. अब हामी यहाँ तुन्चुङ भन्ने ठाउँ यो चाहिँ, यहाँबाट हामी त्यो त्यहाँनिर छ हाम्रो बस छ होइन, तायो जाने। यहाँ सबै बसहरू चाहिँ जाने अनुमति छैन त्यो ठाउँमा। त्यसले गर्दा केही सीमित बसहरू जान्छ होइन। त्यसले गर्दाखेरि हामी बस मा चढेर हामी जानेछौँ है त। अब हामी तुन्चुङबाट यहाँबाट हामी बस लिन्छौँ अनि बस लिएपछि चाहिँ हामी चाहिँ तायो भन्ने ठाउँमा जान्छौँ। निकै नै रमाइलो हुन्छ होला। आज जाँदैछौँ हामी तायो जान्छौँ ग्रिन बसमा। अब धेरै मान्छेहरू यात्री पनि चढिएका छन्। हङकङमा चाहिँ यसलाई अक्टोपस भन्छ है। यो अक्टोपस भयो, यो कार्ड भएपछि सबै यसले चाहिँ सपिङ गर्नु अनि बस ट्राभलिङहरू गर्दाखेरि युज हुन्छ यसमा चाहिँ है। आजको हाम्रो हाइकिङको हाम्रो गन्तव्य यो तायो भन्ने ठाउँमा हामी आइसकेका छौँ र यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर छ। र यसको अलिकति ऐतिहासिक पक्षको कुरा गर्दाखेरि यो चाहिँ झन्डै झन्डै ढुङ्गे युगदेखिकै यो यसको अस्तित्वमा रहेको पुरातत्व विभागहरूले बताए पनि यहाँ मानव बस्ती भने चाहिँ करिब 3 शताब्दी अर्थात् 300 वर्ष अगाडिबाट सुरु भएको भन्ने इतिहासकारहरूको भनाइ छ। र यो ठाउँ कुनै बेला पोर्चुगिजहरूले पनि अधीनमा लिएका थिए र पछि चाहिँ ब्रिटिस अमेरिकनहरूले पछि यसमा अधीनमा ल्याए र यसमा चिनियाहरूसँगको युद्धमा ब्रिटिसहरूले हराएर यो ठाउँ लिएको भन्ने कुराहरू पनि छ। र यो ठाउँ चाहिँ विशेष गरेर चिनिया गृहयुद्धको कालमा पनि यो भाग्ने ठाउँ को रूपमा लिएको भन्ने भनाइ छ। त्यसका अलावा यहाँ यो ठाउँ चाहिँ विशेष गरी यो हात हतियार लागु पदार्थहरूको ओसार पसार गर्नको लागि पनि यो ठाउँलाई प्रयोग गर्ने गरेको भन्ने भनाइ छ। यहाँको जनसङ्ख्या चाहिँ पहिला सुरुमा अत्यन्तै थोरै भएको भन्ने भनाइ छ र सन् 1911 को जनसङ्ख्या गणनामा त्यति बेला जम्मा 118 जना मात्रै यहाँको जनसङ्ख्या थियो अरे, भनेपछि अत्यन्तै कम 118 जना भनेको। अनि त्यसले गर्दा पछि बिस्तारै बिस्तारै यहाँको जनसङ्ख्याहरू बढ्दै गएको र विशेष गरेर यहाँका मान्छेहरू को प्रमुख आम्दानी चाहिँ यसरी यहाँ देखिरहेको छ, फिसिङ, माछा मार्ने पेसा हो यहाँको। तर हाल चाहिँ यो माछा मारेरै जीविकोपार्जन गर्ने स्थिति चाहिँ छैन। तथापि पनि उनीहरूको यो माछा मार्ने परम्परा चाहिँ यद्यपि भएको देखिन्छ। यहाँ देखिरहनु भएको छ तपाईँलाई, यहाँ फिसिङ पनि भइरहेको अवस्था छ। यो चाहिँ अर्को कुरोको लागि पनि प्रसिद्ध छ। यहाँ चाहिँ नुनहरू उत्पादन पनि गरिन्छ, सल्ट प्रोडक्सन पनि हुने गरेको पाइएको छ। अहिले चाहिँ यो त्यस्तो धेरै छैन ल, तथापि पनि यहाँको यो नुन उत्पादन गर्ने ठाउँको रूपमा पनि यो ताइहोलाई चिन्न सकिन्छ। र आज हाम्रो हाइकिङ पदयात्रा हामी ऊ त्यो डाँडातिर जानेछौँ र यो डाँडाको लागि विशेष ज्ञान राख्नुहुने हाम्रो नवीन सर हुनुहुन्छ। नवीन सर, आजको हामी जाने हाम्रो गन्तव्य कता, एकचोटि छोटकरीमा भनिदिनुहोस् न, कतातिर छ?
यो हामी ताइहो पुगिसक्यौँ।
हजुर
अब यहाँबाट चाहिँ सानो पुल छ, त्यो पुरानो, त्यो कति वर्ष यतापट्टि छ।
हजुर, कहाँ कता, यता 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 यो साइडमा? हजुर
त्यहाँबाट हामी हिँड्दै हिँड्दै यसरी जान्छौँ र माथि जान्छौँ।
हजुर
माथिबाट यसलाई एक राउन्ड लगेर यहाँ झर्छौँ।
हजुर हजुर
त्यसपछि यो सकेर हामीले टाइम भयो भने यहाँबाटै तुङचुङ निस्किने भन्ने प्लान पनि हो। हेरौँ, यसलाई ठ्याक्कै हेर्दाखेरि रुम्जाटा जस्तो छैन सर, हेर्नुहोस् त।
हजुर हजुर। हुन चाहिँ म रुम्जाटार चाहिँ गएको छुइनँ, तर पनि यो टाढै छ एक किसिमको यो समथर मैदान छ, यो समुद्र पनि छ छेउमा, यी मसिना मसिना बोटहरू पनि छन्। नवीन सर, हाम्रो आजको यो हाइकिङ यहाँबाट सुरु गर्छौँ हामी। हाम्रो त्यहाँ एक चक्कर लगाएर फेरि यो ठाउँमा आउनुलाई हाम्रो कति समय लाग्ला?
एक मलाई लाग्छ आधा घन्टा 45 मिनट होस् सुइसुई हिँड्यो भने। तर हामी माथि गएर ड्रोन उडाउने, फोटोसोटो सेसन गर्ने भन्ने कुरा भएको कारणले त्यहाँको बारेमा पनि केही समय हामी अवलोकन गर्ने भएको कारणले लाग्छ होला एक घन्टा जति टाइम।
हजुर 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 हजुर। तपाईँ त योभन्दा अगाडि पनि धेरै पटक आइसक्नु भएको छ।
धेरैपल्ट आइसकेको छ।
यहाँको विशेष आकर्षण चाहिँ के छ? आकर्षक हामीलाई जस्तै बाहिरबाट आउनेहरू यहाँको हाइकरहरूलाई चाहिँ एकदमै आकर्षण गर्ने त्यस्तो के चिजहरू छन् यहाँ?
यसमा चाहिँ यहाँबाट यो बोट लाग्छ व्हाइट डोल्फिन हेर्नुको लागि।
हजुर,
व्हाइट डोल्फिन चाहिँ त्यो पर त्यो बोटभन्दा उतापट्टि हो।
हामी हेर्छौँ कि हेर्दैनौँ आज?
आज हेरौँ, बोट चाहिँ अहिले देखिएन, यो बोटहरू जाने खास चाहिँ त्यो भयो भने चाहिँ त्यहाँ लगेर राख्छ एकछिन।
ए हजुर हजुर,
अनि त्यति बेला चाहिँ हामी व्हाइट डोल्फिन कति बेला त्यो जम्प गर्ने टाइमहरू हुन्छ कि, त्यो चाहिँ यिनीहरूको भनाइ छ लकी मान्छेले मात्रै देख्छ भन्ने छ।
ए ए हजुर, ए
अब हेरौँ, मैले देख्नु देखेको छु कति त्यो चाहिँ हामीले कतापट्टिबाट निस्किन्छ त्यो थाहा हुँदैन कि, कुरिराख्नुपर्छ, म आउँछ नि।
हजुर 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 हजुर
त्यो चाहिँ लक्की भन्ने चलन छ यिनीहरूको।
हजुर हजुर
र त्यो बोटले चाहिँ तपाईँको त्यता मात्रै नलगेर यो माथि पनि जान्छ, पुरानो त्यो बस्तीहरू पनि छ त्यहीँनिर, घरहरू छ अनि पसलहरू, रेस्टुरेन्टहरू केही समुद्रसँग जोडेर पुरानो डिजाइनको अझै पनि त्यो पुरानो जसरी चलाएको छ त्यही चलाएको छ कि।
हजुर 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 हजुर, अह अह
सिमेन्टेड नै सबै त्यो चाहिँ काठको बनाएको छ।
हजुर
त्यो त्यस्तो छ। र यहाँको स्पेसल खानाहरू पनि पर्यटनको लागि टार्गेट गरेर नै राखेको होला।
राम्रो।
यहाँको आफ्नै स्टाइलको फिस बलहरू, यो अक्टोपसहरू खाने चिज पनि
हजुर, भन्नाले यहाँको खानाहरू अलि विशेष छुट्टै प्रकारको हुन्छ।
छुट्टै ट्रेडिसनल उनीहरूको पुरानो उसबाट बनाएको, अझै पनि त्यही स्ट्यान्डर्डमा नै उनीहरूको एउटा पर्यटनलाई टार्गेट गरेर राखिएको छ।
हजुर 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 अह अह अह
त्यो तपाईँ अहिले जाँदाखेरि देखिन्छ, अब बिस्तारै जाँदै गरौँ।
हजुर। अहिले त यहाँ धेरै बस्ती पनि बसेको रहेछ। यो ताइवा अलिक यो लान्ताउ आइल्यान्डको दक्षिण पूर्वी भेगमा पर्ने यो स्थान हो। यहाँ अलिक केही घरहरू पनि छ। यो सन् 1911 को जनसङ्ख्या गणनामा त्यति बेला जम्मा 118 जना मात्रै थियो अरे यहाँको जनसङ्ख्या है। तर अहिले त निकै धेरै भएको रहेछ। अनि यहाँको मान्छेहरू यसरी फिसिङ गर्ने, यो त फिसिङ होला होइन नवीन सर यो?
त्यो फिसिङ जाने यिनीहरूको पुरानो तरिकैबाट फिसिङ गर्ने, त्यो चाहिँ त्यो बोट चाहिँ फिसिङ नभएर मान्छेहरूलाई जो चढेर उहाँ हेर्नु जान्छ त्यो व्हाइट डल्फिनमा जाने बोट हो, मैले बुझेअनुसार त्यस्तै छ।
अह हजुर हजुर। ए त्यो व्हाइट डल्फिनको लागि। हजुर हजुर
अहिले हामी समय हेरौँ, 12 बजीभन्दा उता चाहिँ खुल्नुपर्ने हो, त्यसमा पनि हामी एक राउन्ड हामी जाने प्रयास गरौँ।
हजुर। ए हजुर। त्यसो भए हामी लागौँ है त हाम्रो गन्तव्य स्थलतिर है त। ल हस्। हङकङ सहरमा अत्याधुनिक सहर, स्काइस्क्रापर, गगनचुम्बी भवनहरू छ हङकङमा। त्यसरी हामी चिन्छौँ हङकङलाई होइन।
हजुर
तर हङकङमा पनि यस्तो पुराना परम्परागत जीवनशैलीमा बिताइरहेका हङकङका मान्छेहरूको जनजीवन यसरी देख्न पाइन्छ। यो चाहिँ ताइवाई भन्ने ठाउँ होइन, हेर्नुहोस् त, पानी ताइवामाथि पानीमाथि छ।
आयो
यो चाहिँ कता कता हाम्रोतिर पनि छैन होला हौ, त्यो सप्तकोशीतिर यता मधेसतिर यस्तो गरेको छ छैन है।
छैन
यो चाहिँ बडो गजबको छ यो है। यो वास्तवमा यो यहाँको परम्परागत जनजीवन हेर्नुको लागि चाहिँ यहाँ आउँदाखेरि एकदम हङकङ, पुरानो हङकङ कस्तो थियो भन्ने कुरो चाहिँ एकदम गजबले देख्न सकिन्छ। यहाँ यसरी बोटिङ पनि छ, हामी पनि भरे चढ्छौँ होला बोटिङमा। ल वाह, हजुर क्या दामी छ त।
आफ्नो बोट यहाँ बिसायो, घर यही होला, बोट बिसायो
ल हेर्नुहोस्, ओहो
र आयो त त्यो चरा आयो
ल त्यहाँ चरा उडिरहेछ। हामी still on the way to Tai O trail walk. गजब छ त्यो, यस्तो एकदम पुरानो पुरानो परम्परागत बसोबास भएको ठाउँ। यो चाहिँ ठ्याक्कै नेपालको जस्तो चाहिँ मन्दिर रहेछ उहाँ रुखको फेदमा है। यसरी चिनियाहरूको आस्थाको केन्द्र होला यो। यसरी हामी सानो सानो साँघुरो बाटो भएर जाँदैछौँ। यो जटाधारी अब हङकङ भन्ने बित्तिकै हामी एकदमै विकसित, अत्यन्तै आधुनिक अनि गगनचुम्बी घरहरू छ भन्ने हाम्रो दिमाग मस्तिष्कमा आउँछ। तर वास्तवमा त्यस्तो हङकङमा त्यस्तो ठाउँहरू पनि छ जहाँ उनीहरूले यी परम्परागत ठाउँहरूलाई प्रिजर्भ गरेर, संरक्षण गरेर राखेका छन् र उनीहरूको जीवनशैली पनि परम्परागत हिसाबले नै बिताइरहेका छन्। अत्यन्तै यो यस्तो ठाउँहरू पनि हेर्न पाइन्छ। कतिपय यति ठाउँहरू थाहा हुँदैन। यस्तो थुप्रै ठाउँहरू छन् यस्तो खालको धेरै लामो इतिहास बोकेको, दर्दनाक कथाहरू बोकेको, हुनसक्छ कुनै गौरवमय इतिहास बोकेका ठाउँहरू पनि होला नि यहाँ। थुप्रै छ यहाँ हङकङमा एक्सप्लोर गर्नुपर्ने चिजहरू। हामी हङकङमा रहेर पनि यस्ता चिजहरू हामी थाहा पाइरहेको अवस्था हुँदैन। त्यसले गर्दा सकेसम्म हामीले यसरी घुमफिर गरेर यहाँका पुरातात्विक चिजहरू, ऐतिहासिक चिजहरू को बारेमा जानकारी लिन सक्यौँ भने एक किसिमको मजा आउँछ, आनन्द आउँछ जस्तो लाग्छ मलाई चाहिँ। फुलेछ
ठाउँै हो नि त, भयो त चाहियो।
यस्तो फुल फुलेछ,
यो माथि डाँडा चाहिँ
ल यस्तो सुन्दर फुलहरू। ल उताले पनि क्या ल ल। हामी अझै पनि हामी ताइवो ट्रायल वाकमै छौँ। अब यहाँ हामीले यहाँका बस्तीहरू पार गर्दै मसिनो गोरेटोहरू छिचल्दै हाम्रो यात्रा अगाडि बढिरहेको अवस्था छ। र यात्रामा छौँ हाम्रो नवीन सर, गणेश सर र म। आजको हाइकिङ निकै रमाइलो सुखद भइरहेको छ। यसरी खेती पनि गरेको अवस्था रहेछ है। यसरी अन्त हामी पनि गर्छौँ नेपालमा यस्तो खालको बकेटमा यसरी रोपेको छन्। अनि यतातिर पनि मुलाहरू यस्तोहरू, यो चाहिँ मुलाहरूलाई राम्रो सप्रेको छ। यसरी खेती यसरी गरेको छ है। यो कता चाहिँ अम्बकहरू पनि जस्तो लाग्यो, अम्बकको बोटो र अन्य यो लिची पनि छ, केराहरू पनि छ, यो विभिन्न किसिमका आँपहरू, यो थुप्रै यहाँ फलफुलहरूको खेती पनि गरेको छ। यो त मलाई चाहिँ खासमा यी मेवाहरू पनि छ है, केराहरू। मलाई चाहिँ अहिले खासमा नेपालकै झझल्को आइरहेको छ है। यो ठाउँ हेर्दाखेरि हाम्रो नेपालमा पनि यस्तै किसिमका फलफुलहरू हुन्छन्। मलाई यो दृश्यहरू देखिरहँदाखेरि मलाई आफ्नै देशको सम्झना अझै गाढा भएर आइरहेको अवस्था छ। यस्तो पो रहेछ है। ओहो ल कस्तो गजब, यो त पक्का एकदमै
हिँड्ने यताको
म एकचोटि मात्रै आएको, जाँदै
पुरानो स्टाइलको।
उता
यो बुद्धको हेर्नु हो,
ल ठ्याक्कै हाम्रैतिरकै जस्तै याद आउने छन् हौ दृश्यहरू चाहिँ।
बुद्धको स्ट्याचुहरू। यो ठाउँलाई बुद्धकोसँग
यो चाहिँ पाभिलियन हो, यहाँबाट जाने रहेछ, देखाएको छ बाटोहरू पनि है। यसरी जाँदैछौँ हामी, स्टिल अन the way. ल साथीहरू हुनुहुन्छ अगाडि
भयो भन्दा डोल्फिन त रुने अरे के, बाहिर आएर के यो हल्ला
भने है। भनेपछि यो देखिएको, यो दृश्यमा देखिएको लामो समुद्रमाथि लमतन्न परेको यो दृश्य चाहिँ हङकङ मकाउ जुहाई जोड्ने पुल हो नि त यो। त्यहाँ पर अलिकति सानो जहाज जस्तो पनि छ, त्यो त आर्टिफिसियल आइल्यान्ड भन्नेको त्यही हो कि हो
होइन, त्यो
होइन, त्यो त ऊ हो,
के हो त्यो?
अन्डरग्राउन्ड त्यसबाट चाहिँ मुनि जान्छ।
अनि त्यहाँबाट अन्डरग्राउन्ड छ है।
त्यहाँबाट अन्डरग्राउन्ड भएर उता चुनमुन निस्किन्छ।
हो, त्यो पनि समुद्रमाथि नै बनाइएको हो नि त है त्यो।
चुनमुनी यो मकाउ जाने,
ए त्यहाँबाट अन्डरग्राउन्ड मकाउ जाने
ओहो
मकाउ जाने। अनि पर कहाँ कतिमा पुगेर फेरि बाहिर निस्किन्छ कि।
भनेपछि यो पुल बनाउँदाखेरि यहाँ समुद्रका जीवजन्तु जति हुन्छ, जस्तै व्हाइट डल्फिनहरू भयो होइन, अहिले तपाईँले कुरा गर्नुभयो, यो बनाउँदाखेरि यिनीहरूको वासस्थानहरू नामेट भयो अनि यिनीहरू रुए कराए भन्ने हुन्थ्यो नि होइन।
हजुर, यसमा चाहिँ प्रोटेस्ट पनि भएको थियो कि त्यो जुन यो वन्यजन्तु यो उसको पनि हुँदो रहेछ नि त मान्छेहरू, त्यो डिपार्टको मान्छेहरूले चाहिँ धेरै यो प्रोटेस्ट गरेको थियो कि त्यो तिनीहरूको चाहिँ यो बाटो छ अरे कि डल्फिनको खेल्ने ठाउँ के, यसले गर्दा चाहिँ ब्लक भएछ कि।
त्यो कुरा चाहिँ इन्भाइरोमेन्टल ग्रुपहरूलाई ह ह ह ह ए हिँड्ने बाटो, ह
त्यो भएपछि यहाँ पाखातिर त्यो आएर डल्फिनहरूले चाहिँ त्यस्तो गरेको भनेको न्युजहरू भिडियोहरू हेरेको थिएँ कि।
बाटो ब्लक है, आएर रुन्थ्यो अरे, रुएको होइन त।
अनि अहिले त गभर्मेन्टको प्रोजेक्ट हो, अब त्यो रोक्ने कुरा नै भएन।
कस्तो दुःखद कुरा है।
त्यसलाई त्यो डल्फिनले चाहिँ नेचुरल उनीहरूको जे थियो अगाडिदेखि चलिआएको त्यो ठाउँ के, त्यसले असर परेको कारणले चाहिँ त्यो सम्बन्धी अध्ययन गर्नेलाई थाहा होला त्यो चाहिँ के भएछ, यिनीहरू किन त्यो गर्यो भन्ने कुराहरू चाहिँ प्रोटेस्ट भएको, प्रोटेस्टमा अब त्यो रोकिएन, अब प्रोजेक्ट भयो। सायद डल्फिन यहाँतिर सानो एरियामा खेल्दै होला अहिले।
भरेको छ यसरी, बडो गजबको छ है यो चाहिँ। यस्तो खालको यसरी जाने रहेछ, काठै काठको उकालो छ। अनि हाम्रो चिनिया दिदी बहिनी हो कि बहिनी हो, यहाँ पनि बसिराखेको छन्। चौसान ले हो यसरी चौसान चौसान यसरी चाहिँ हामी यसरी यिनीहरूको अवस्था छ। हाम्रो नवीन सर हुनुहुन्छ, गर्नु ए भन्नु सर, नवीन सर आउँदै हुनुहुन्छ है।
गर्मी होला अब
अब गर्मी होला जस्तो भयो सर है। ल
टी-सर्टमा हिँडिहाल्छ।
हजुर, म पनि खोल्नु पर्ला जस्तो भयो।
हल्का पसिना।
हजुर ल, बडो गजब है
पुरै
हजुर, बडो गजब बनाएको छ हो। ल ल, यस्तो दामी ठाउँ
यहाँबाट चाहिँ खतरा फोटो आउँछ सर।
है। ल है सर, यहाँ चाहिँ आमा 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 ल। हामी चाहिँ यतिखेर ताईको पाभिलियनमा आइपुग्यौँ। यहाँबाट यसरी एकदमै राम्रो बनाएको छ यसरी हिँड्ने बाटो।
यतातिर चाहिँ समाधि स्थलहरू देखिएको छ, थुप्रै समाधि स्थलहरू छ होइन। अनि यस्तो किसिमले बाटो एकदमै राम्रो बाटो छ, अत्यन्तै राम्रो सुन्दर। अनि यतापट्टि समुद्र छ है, त्यो चाहिँ bridge, one of the longest bridge in the world. त्यहाँ पर देखियो, त्यहाँ चाहिँ अन्डरग्राउन्डबाट त्यहाँबाट जान्छ है, त्यहाँबाट कति 6-7 किलोमिटर त्यहाँबाट अन्डर the C जान्छ है, त्यहाँ अन्डरग्राउन्ड। जे होस् चिनिया इन्जिनियरिङ एकदम संसारमा एकदम प्रसिद्ध छ। अचम्म अचम्म काम गरिरहेको छ चिनिया इन्जिनियरहरूले। यस्तो ठाउँ छ है यो चाहिँ, बडो गजब छ। फुसान डाँडा हो। सान भनेको चाहिँ चिनिया भाषामा डाँडा, फु भनेको चाहिँ थाहा भएन है। यस्तो छ, बहुत गजब छ यो ठाउँ। फुसान प्याभिलियन त्यहाँ छ है। हामी अब यसरी हिँडेर त्यहाँबाट जान्छौँ। यस्तो किसिमले बाटो गजब छ, बडो रमाइलो भयो आजको हाइकिङ। ओह्रालो यस्तो छ, गजबको बाटो छ यहाँ, यसरी जाने। मान्छे गइरहेको अवस्था छ माथि, हामी तल झर्दैछौँ, कोही आउँदैछन् कोही जाँदैछन्। समुद्रको बिचमा यो एउटा रुख फ्याट्टसँगले निस्किएछ, कसरी आयो होला त्यहाँ भन्ने एउटा जिज्ञासा छ हामीलाई।
यही हेर्नु आएको क्या हामी तपाईँ हामी चाहिँ
हेर है, यो चिनियाहरूको हेरौँ, यो हाम्रो त्यो चाहिँ तोरी पेल्ने कोल जस्तो छ, कोल त्यो तेल पेल्थ्यौँ हामी, यिनीहरूले पनि तेल पेल्छ होला जस्तो लाग्यो। यसरी यहाँबाट पेलेर यसरी झार्दो रहेछ है। यो नाङ्लो जस्तै ल, हाम्रो नाङ्लो हुन्छ है, ट्याक्कै नाङ्लो रहेछ ल। ए हामी मात्रै नाङ्लो नेपाली भन्थ्यौँ, कहाँ चिनाले पनि नाङ्लो हाल्छ रहेछ चिनाहरूको पनि। हेरिटेज होटल छ यहाँ, यो साइनोल्यान्डको होला जस्तो लाग्छ मलाई है। होटल चाहिँ अति हङकङको सरकारी झन्डा पनि यसरी फरफराइरहेको अवस्था छ। तर यो होटल जाने बाटो हो रहेछ है। यताबाट अरे टाँकी फुलिरहेको छ, तोप पनि रहेछ त्यहाँ। के छ यस विषयमा?
चाइना र ब्रिटिसको बोर्डर बनाएको रहेछ पहिला यो।
लडाइँ ए फोर्ट हो, फोर्ट होला यो ऐतिहासिक स्थल। ल हेरौँ, यहाँ लेखिएको छ है सम्पूर्ण थोक के भन्ने चाहिँ। Street food, octopus, wow, octopus,
平嘅嘛？呢個位
Nice place in Tai Wo, Tai Wo, Tai Wo. यता हामी यता हो, यता होइन। Nice one. ए के हो, अक्टोपस हो त्यो? Octopus, so it's big octopus.
यहाँको विशेष
Siumai, fish ball, siumai fish ball, तर ठुल्ठुलो चाहिँ फिस बल। फिस बल है अलिको
यो
त्यो
पिन चाहिँ लाका
लाता लिने लाता हो।
पिरो रहेछ।
लाका
पिरो र नन पिरो रहेछ।
अलिकको मैले सिउमाई, सिउमाई पनि खाउलाई छ। सिउमाई
一份燒賣。
लिको सामको यो पनि खाउँ है।
咩？你講緊咩啊？
लिको सामको हो, याद छ
冇人一齊㗎，燒賣5粒15蚊，要幾多份？三份係咪？
आया साम खाना लिको साम खाना लिको साम खाना
三份。
धेरै हुन्छ होला, म त एक भने साम्पान धेरै खाइसक्नु। लिको साम भन्यो, साम कति हो?
एउटा गरौँ लिको याद खानु
呢個一份，嗰個一份，呢個一份係
अँ पानी पानी
त्यसलाई
呢個一份，
सामान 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 आयो। छिम्तो हाके छिना साम सामाना लिको
呢個一份，呢個墨魚一份，
係
खोर्सानी हाल्छ
अहिलेको मेलेका
त्यो octopus
墨魚嘛，
टोक्छ भने
103蚊。
माथि ए लिको वा अच्छा स्याला है छ।
好，
अहिलेको ल्याएको
103啊。
यो त दुईवटा मात्रै
呢個有幾多啊？兩個啊？
兩個啫嘛，一份一份啊嘛，你話啊嘛。
揾到幾個啫？
呢個收103蚊啫。冇，
हो
嗯
बाबा
有2蚊俾你。
खोर्सानी हाल्यो
嗯，来我ल
त्यो लाच्यो हो।
Wow. Oh, ho, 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 look at this. Hong Kong, Taiwo. Wow. Wow, look at this.
Foot bridge
Look at this. Oh, wow.
यहाँ बसेर खाने ठाउँ रहेछ हौ, यहाँ बसेर
People are,
कस्तो मजा आउँछ
wow, such wonderful. Such a wonderful. You never know. Look at this. Wow. आहा। ल हेरौँ त यहाँ बोट। ल कति वर्ष पुरानो है यो। पानीमाथि घरहरू छ यहाँ, पानीमाथि यस्तो काठे पुल छ है। हामी हङकङमा भन्ने बित्तिकै वाउ सहायता लगाएको घर भन्ने मात्रै सोध्छौँ, तर यहाँ हेरौँ त, यहाँ हेरौँ ल, वा अब समुद्र पनि सुक्दै गयो जस्तो छ है, यसले देखाउँछ समुद्र सुकेको देखायो।
सुक्यो यो। हेर्नु न यो घर नयाँ बनाएको छ,
वा वन्डरफुल वन्डरफुल। ओ मामा वा हेर्नुहोस् त यहाँ त ताई ओ वा है यस्तो ठाउँ रहेछ है।
झन्डै हामीले मिस गरेको है,
ल वा
यो त झन्डै मिस गरेको हामीले।
ल ल हेरौँ है। Wow, it's crazy, it's crazy. Wow, crazy.
होइन त,
Wow, it's crazy. Wow. Wow, ल
हामी त लास्टै
कता आयौँ हौ हामी फेरि? सकियो त बाटो होइन है?
बाटो सक्यो त।
अर्को पुल तर्नुपर्छ उता।
हो आहा ल
त्यो वाइट डल्फिन हेर्ने बोट यहाँसम्म आउँछ, यहाँ पुरा फर्काउँछ कि।
ओ
ओ यसरी नै यिनीहरूले गर्दा
यस यहाँ म पहिला आएको थिइनँ हौ यो यहाँ त।
बाटो चाहिँ here, so we don't care about the warning.
अघिको बाटो चाहिँ आइपुग्यो,
Let's go.
तल भएछ।
We don't care about the warning.
अघिको बाटो चाहिँ आइपुग्यो,
Let's go. हजुर
अहिलेको त्यो बाटो चाहिँ आइपुग्यो।
ल है सरहरू, आजको हाम्रो हाइकिङ चाहिँ निरन्तर भइरहेको अवस्था छ हजुर है।
टुङटुङ तर्फ गर्दैछु।
यस्तो छ, रेलिङहरू छ, नजिकै समुद्र छ, त्यहाँ अर्को ब्रिज छ, संसारकै लामो पुलहरूमध्येको एउटा हङकङ मकाउ जुहाई ब्रिज।
लामो हवाई ब्रिज
समुद्रको छेउमा सहर छ, सहरको छेउमा डाँडाकाँडा छ, यसरी गोरेटो बाटोहरू छ। योभन्दा सुन्दर ठाउँहरू कहाँ होला संसारमा होइन? यति सुन्दर ठाउँ छ यो ठाउँ।
अलिक कमी पैसाले कमी भयो नत्र ठाउँ त हामी त बहुत
पैसा पनि के भने तपाईँहरूसँग पैसा प्रशस्तै छ होइन, के पैसाको के कमी हङकङमा बस्नेहरूको लागि?
होइन नपुग्ने रहेछ सर। हङकङ अलिक एक्सपेन्सिभ पनि छ।
हजुर, हङकङमा बस्नेहरूको लागि पैसा कुनै प्रवाह छैन, पैसा आउँछ जान्छ होइन, हात हजुर।
मार्केट प्राइसको हामीले यसो कम्पेयर गर्दाखेरि हामी पैसा कमाइछौँ भन्ने बुझ्नु पर्छ।
त्यसले गर्दाखेरि Hong Kong
Waiting for first price Marxist
हजुर।
ए 20% donation for victim
रमाइलो छ हङकङ। हजुर
त्यो ताइपो के भन्छ लुकफक भिलेजको लागि
हजुर, रमाइलो छ, रमाइलो हुन्छ। भर्खरै अहिले हङकङमा सबैभन्दा ठुलो इतिहासमै सबै सर्वाधिक त्रासदीपूर्ण आगलागी भएको छ। धेरैभन्दा धेरै मान्छेहरूको मृत्यु भएको छ। हामीलाई पनि यो घडी अत्यन्तै हामी पनि दुखित भएका छौँ, मर्माहत भएका छौँ। हामी उहाँहरूको मृत आत्माको चिरशान्तिको कामना पनि गर्छौँ हामी। त्यसले गर्दाखेरि आशा गरौँ भविष्यमा यस्ता किसिमका त्रासदीपूर्ण घटनाहरू, दुःखद घटनाहरू नघटोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। कुनै न कुनै घटनाले केही न केही पाठ सिकाएर जान्छ होइन, र त्यसले भविष्यमा हुने सम्भावित दुर्घटनाहरू, सम्भावित आपद विपदहरूको लागि बच्नको लागि पाठ पनि सिकाएर जान्छ। सम्भवतः यस्तै नै होस् भन्ने चाहना हो र भविष्यमा हङकङमा यस्तो घटना फेरि पनि नदोहोरियोस् भन्ने कामना। र हामी नेपाली समुदायमा पनि केही वर्ष अगाडि यस्तै घटना घटेको थियो। त्यो घटना पश्चात धेरै सावधानीका माध्यमहरू अपनाइए, अहिले धेरै राम्रो भएको छ, सुधार भएको छ, इम्प्रुभमेन्ट भएको छ। आशा गरौँ यस्ता किसिमका दैवी आपत्ति विपत्ति आइलागेका यस्ता डरलाग्दो घटनाहरूबाट हामीले पाठ सिक्दै भविष्यमा यस्ता किसिमका घटनाबाट जोगिनको लागि सबै सम्बन्धित पक्षहरूले यसरी ध्यान दियोस् र त्यस किसिमका नियम कानुनहरू लागू गरोस्, निर्माण गरोस् भन्ने हाम्रो कामना गर्न चाहन्छौँ। यस्तो त्यहाँ यो फुल त्यहाँ गएर एउटा स्टेसन जस्तो बनाएको छ, तर
त्यो समुद्र मुनि जाने टनल।
त्यहाँबाट टनल कम्तीमा 7 किलोमिटरभन्दा बढीको टनल छ।
इमिग्रेसनको।
समुद्र मुनि यसरी गाडी गुड्छ भन्दाखेरि हामी त सुन्दा त अचम्म लाग्छ हामीलाई त, हाम्रो लागि त होइन, तर यस्तो भएको छ। यसलाई हामीले आश्चर्य मान्नु नपर्ने स्थिति बनाइदिएको छ चिनिया इन्जिनियरहरूले। हाम्रो हाइकिङ अत्यन्तै रमणीय, अत्यन्तै इन्जोयमेन्ट, जोयफुल भयो, फन पनि भयो, थुप्रै कामहरू पनि गऱ्यौँ, रमाइलो भयो, फोटो खिच्यौँ, भिडियो खिच्यौँ, हामीलाई ड्रोन पनि उडायौँ। तर ड्रोन उडाउने क्रममा हाम्रो आज एउटा अनौठो त नभनौँ, अनौठै भनौँ एक किसिमले, केही दुर्घटना पनि नभनौँ त्यसलाई, एक किसिमको सस्पेन्स भयो। त्यो चाहिँ हाम्रो नवीन सरको ड्रोन हो।
हजुर।
तर खासमा मलाई पनि थाहा भएन खास भएको चाहिँ के हो नवीन सर तपाईँको ड्रोन।
ड्रोन त्यो खास मैले त्यो वाकिङ त्यो सिँढी सिँढी उडाएर ल्याउनु भने अलिक पर गएको थिएँ कि त्यो टावरको नजिक
यो चाहिँ हामी फेरि यो कुरा चाहिँ हामी ताइओको प्याभिलियन त्यो जुन बाटो छ त्यो बाटो कुरा गर्दैछौँ है, त्यहाँ उडाएको ड्रोनको विषयमा।
त्यहाँ चाहिँ वार्निङ पनि दिएको थियो नि त हामीलाई, त्यो नजिकै छ भनेर चाहिँ।
उडाउनु न
हामी चाहिँ नजिकै छ भन्दै चाहिँ उता जानु नहुने रहेछ। त्यो ठाउँमा अझै ब्याक गरेर त्यो वाकिङ उसलाई सर खिच्ने भने उता गएको, म त भक्क तानिदियो, तान्यो, आँखाले पनि देखेको छ, झऱ्यो त्यो, झरेर उहाँ गएर टिपेर लिएर फेरि
गायब भयो, गयो त्यो ड्रोन। अनि झऱ्यो होइन, झरेपछि चाहिँ तपाईँलाई कस्तो लाग्यो कि मेरो ड्रोन अब सिद्धियो भन्ने याद भयो कि अथवा ल्याउँछु भन्ने के भयो?
त्यो होइन झरिसक्यो भुइँमा। अब भेट्छु भेट्दिनँ थाहा थियो, तर भेट्नु त मारेको थिएन, मारेको थिएन।
माया मारिसक्नु भएको थियो कि माया चाहिँ मार्नु भएको थिएन
त्यो ड्रोन चाहिँ भेटिन्छ भन्ने मलाई किनभने त्यो कम्पाउन्डभित्र छिरे भए झरे भए भेट्दिनँ थिएँ म, बाहिर झरेको कारणले भेट्यो।
भन्ने आशा चाहिँ थियो? त भेट्छु भन्ने चाहिँ थियो।
भेट्नु बाहिर छ भने त भेट्छु, मलाई थाहा छ त्यो एक्सपिरियन्स, किनभने अरू साथीहरूले पनि त्यसरी हराएको घटनाहरू छ के, भेटेको घटना पनि छ।
ए भेटेको छन्? ट्र्याकिङ पनि गर्नु मिल्छ नि।
त्यो उस मिल्छ ट्रेकिङ गरेर जानु खोज्दै जानु, म त्यसरी गएको खोजेर चाहिँ।
ए
तर के भयो भने भित्र झरेको भए चाहिँ त्यो भेट्दैन थियो, किनभने त्यहाँको मान्छेले हेल्प गर्नु पऱ्यो, मान्छे छ कि छैन त्यहाँ, उनीहरूले खोलेर टिपिदिनु पऱ्यो नि त।
गायब हुन्थ्यो होइन? झन्डै 6-7 हजार पैसा एक त चढ्नै गयो नि त डिजिआई माविक के मिनी प्रो 3 होइन त, झनै सहित भयो भनौँ न।
गयो झन् डिजिआई हो, डिजिआई झनै सही।
यो पनि रमाइलो, हामीले यस्तोबाटै पाठ सिक्नुपर्छ, किनभने हामी अब ड्रोन उडाउने, ड्रोन भएको साथीभाइहरूले अब उडाउनु मन लाग्छ होइन, राम्रो राम्रो ठाउँ छ यहाँको दृश्यहरू, तर कुन ठाउँमा उडाउने कुन ठाउँमा नउडाउने होइन अब भन्ने खालको त्यो पछि हामीले चाहिँ जानिराख्नु आवश्यक छ है भन्ने कुराको लागि तपाईँहरूलाई हामीले यो एउटा सेयर गर्न चाहेको हो।
तर भेटियो झन्डै 3 दिनको झन्डै गएछ, गयो झन्डै
तपाईँहरू पनि यो ठाउँमा आउनुभयो, ताइओ प्याभिलियनमा आएर तपाईँले ड्रोन उडाउन चाहनुभयो भने त्यहाँको सर्टेन गाइडेन्सहरू छ। तपाईँको कुनै कुनै ठाउँमा रेस्ट्रिक्टेड एरियामा तपाईँले लानु भने तपाईँको ड्रोन चाहिँ खसालिदिन्छ भने अटोमेटिक झर्छ भनौँ न, आउट अफ कन्ट्रोल हुन्छ।
एकदम त्यो रस्टिकेटेड एरियामा त्यो
त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँहरूले पनि डिभाइस नै तपाईँको जुन सिस्टम छ सिस्टम डिस्कनेक्ट हुन्छ, अनि त्यसपछि तपाईँको त्यो ड्रोन हराउनु पनि सक्छ अब होइन, प्राप्त गर्नु सक्नुहुन्छ, तर अलिक रिस्की हो होइन।
डिभाइस डिस्कनेक्ट हुने रहेछ भन्ने बुझ्यो कि।
त्यसले गर्दाखेरि अथोरिटीले पनि भेट्यो भने त्यसलाई सायद फाइनहरू गर्न सक्छ के होला होइन। त्यसले गर्दाखेरि हामीले त्यस विषयमा पनि हामीले सचेत हुन चाहिँ आवश्यक छ भन्ने कुरो है। गाउँमा
食嘢啊，大佬，食完嘢先。
Hong Kong post हजुर, Hong Kong post. Hello.
辣椒食10蚊一份，有啲唔係咁熟嘅，要唔要啊？
यो ताईको पिन त
係啊，大個。
呢啲好食啊，好甜㗎。
ताया
係啊，而家食
呢啲而家嘅蕉好食過夏天嗰啲㗎。
呢個慢啲啊！
呢啲聽日食，係呢啲
哦，呢個今日
今日一路行
今日食，
이까 食啦，
三個，一人食三隻
依家食攞啦，
이까食呢個啊，
啊！
啊攞啦一份啦，
यहाँको
三隻唔係好多啫，
이까
यहाँ भन
嗬，咁細隻，
食
啊食啦，
तल।
哦，
一路行一路食，
唔該晒。
一路行一路食啦，啱㗎啦咁樣。
唔該晒你，
यहाँको अर्ग्यानिक
夠唔夠啊？夠唔夠啊？一人三隻，
好啦，好啦，
तल 呢度好多。
夠啦。
समय अभाव थियो, के अरे टाइगरबाट हिँडेर आइयो। अब खासै 45 मिनट एक घन्टा लाग्छ भन्ने सुनियो, अलिक गल्ती पनि भयो। यत्रो प्रविधि हुँदै पनि गुगलहरू पनि चेक गरिएन। खास 3 घन्टाभन्दा बेसी लाग्दो रहेछ हामीलाई। समय एकदमै टाइट समय थियो, तर हिँड्दै आखिर आइपुग्यो। आउन चाहिँ 3 घन्टा नै लाग्यो होला। अनि अब तुन्चुङमा भर्खर आइपुग्यो, तुन्चुङमा पनि यहाँ छेउमा मात्रै आइपुग्यो। अझै एमटिआर त धेरै टाढा होला। आजको हाइकिङ चाहिँ बडो गजब भयो होइन सर, नवीन सर? हिँडाइ चाहिँ अब अलिकति उ भयो, झुक्कियो कि हिँडाइमा चाहिँ। अब के 45 मिनट एक घन्टा लाग्छ भनेर भनेको 3 घन्टै लाग्यो अरे हिँड्दाखेरि।
फर्स्ट टाइम लामो
लामो है, 14.5 किलोमिटर छ नि त है, झन्डै 3 घन्टा लाग्यो। यस भयो भने रमाइलो चाहिँ रमाइलो भयो आजको। यस हाइकिङ चाहिँ मजाले पुग्यो।